Simple. I guess the second last over was the difference. हामीले थ्रु आउट the inning ब्याटिङमा पनि अब सोचेको जति हाराहारीमै रन बनाएको छौँ अनि फिल्डिङ पनि आज अलिक इम्प्रुभ चाहिँ थियो, स्लाइट चान्सेसहरू here and there थियो, तर पनि बोलिङ वाइज पनि हामीले एज ए कलेक्टिभ एफर्ट राम्रो नै गरेको थियौँ। But it's just like we have to give credit to Kushal Malla, the way he backed himself. अनि उसले चाहिँ आफूलाई चाहिँ लास्टसम्म त्यहाँ राख्यो काम गरेर एकदमै, अनि आफ्नो टिमको लागि फिनिस गर्यो। एन्ड then मेरो झन् मेरो ओभरमा चाहिँ उसले he got maximum नम्बरमा अमाउन्ट अफ रन्स त्यो 27th ओभरमा, so that was the difference.
त्यही सेकेन्ड लास्ट ओभरलाई नै डिफाइनिङ म्याच मोमेन्ट मान्नुहुन्छ?
अब there were so many areas जहाँ चाहिँ हामी अझै इम्प्रुभ गर्न सक्थ्यौँ एज ए टिम, बट जब गेम चाहिँ तपाईँले ल्याप्स भए पनि जे भए पनि जस्तो अवस्थामा भए पनि 26 ओभरसम्म तपाईँले जब गेम हेर्नुहुन्छ त्यो कम्प्लिटली 90% हाम्रो कोल्टोमा थियो त्यो गेम चाहिँ। तर त्यो मेरो ओभरपछि चाहिँ अब मेबी अझै 5-6 रन मैले यदि रिजनलाई दिन सक्ने भए अझै पनि अझै सजिलो हुन्थ्यो हाम्रो लागि, तर I take that point.
T20 cricket एउटा मोमेन्टले पनि चाहिँ म्याच डिफाइन गर्छ। एउटा फिल्डिङमा पनि लास्टमा एउटा गल्ती भयो भने बाउन्ड्री भयो, त्यसले गर्दा पनि फरक पार्छ है।
अब that's part of game, अब here and there फिल्डमा अब भइहाल्छ। अब सबैजना यङ छ, सिकिरहेको छौँ हामी सबैजना पनि। अनि अब मोर अफ the credit त अब कुशललाई नै जान्छ, किनभने उसले आफूलाई ब्याक गरेको छ त्यो मोमेन्टसम्म। अब एकतिरबाट टिमहरूको कोल्याप्स भए पनि उसले चाहिँ आफूलाई ब्याक गरेर सुरुदेखि नै लास्टसम्म लिएर गएर अब स्पेसली अब झन् जुन मेरो ओभरमा अब because being a senior player अब यो टिमको अब मेरो ओभरमा उसले रन निकालिरहेको छ भने I guess he deserves a lot of appreciation.
कुशल अबलाई चाहिँ कति इम्पोर्टेन्ट नक हुन्छ जस्तो लाग्छ उनको करियरको लागि? कुशल पछिल्लो समय बाहिर छ होइन,
See, मेरो लागि त he's been one of the fantastic players नेपालले आजसम्म प्रड्युस गरेकोमा। अब बाँकी त अब म भन्ने कोही पनि होइन यसमा, अब न सेलेक्टर हो न केही हो। सो बाँकी उसले चाहिँ आफ्नो जहिले पनि चान्स पाएको छ, राम्रो गरि नै रहेछ, इम्प्रुभ गरिरहेको छ आफूलाई as a human, as a player. Improvement त हो नि हामी सबैजनालाई चाहिने। अब हामी आफ्नो तर्फबाट सबैजनाले एफर्ट लगाइरहेकै छौँ, उसले पनि आफ्नो क्यारियरको लागि त I don't think उसले चाहिँ धेरै केही डिफाइन गर्नुपर्ने जरुरी नै छ, उसले प्रुभ गर्नुपर्ने पनि धेरै खासै जरुरी छैन। राम्रो गरिरहेको छ as a human, as a player, सबै ठाउँमा सबैले भिजिबल तरिकाले राम्रो नै देखिरहेको नै छ। बट अब it's just he need to be patience. अब कहाँ अब उसले कुन बेला चान्स पाउँछ, उसले अब आफ्नै पाएको चान्समा चाहिँ अझै वर्किङ तरिकाले डान्स गर्नु पर्यो।
दुई ओभरमा 35 थियो, आफै आउनु भएको थियो होइन, 3 छक्का। अब त्यो ओभरलाई चाहिँ कसरी के भन्नु चाहिँ, के गर्नु खोजिरहनु भएको थियो के?
होइन, नर्मल थियो मेरो प्लान्सहरू। अब आज चाहिँ म अलि मेरो सर्जरीको अलि बल्झीको कारणले फुल रिदममा मैले बलिङ फाल्न पाइरहेको थिएन। सो अब मैले सकेसम्म जति पनि हुन्छ अब त्यो एक्सपिरियन्सको अनुसारले पनि अब आफूले एटलिस्ट उसको रेन्जभन्दा बाहिर राख्छु भन्ने चाहिँ थियो। अब सकेसम्म छको छ बल गुग्ली नै फालेर बाहिरतिर निकालेर नै अब कुनै पनि एउटा टप एज उस अब सबैलाई थाहा भएको कुरा हो, त्यो ओभरमा रन बनाउनु पर्ने जरुरी छ। अब उसको रेन्जभन्दा बाहिर राख्ने ट्राई नै गरेको हो। अब उसले चाहिँ त्यो चान्स लियो आफूलाई ब्याक गरेर, अब एभ्री बलमा उसले ट्राई प्रयास नै गरिरहेको थियो। सो आज उसको दिन थियो, राम्रो दिन थियो, कनेक्ट भयो।
सर्जरीको चाहिँ के भन्नुभयो खासमा, पुरानो सर्जरीको त्यो बल्झिको अथवा?
हजुर, पुरानो सर्जरीको थियो। सो खासै त्यति धेरै प्रब्लम पनि होइन, हल्का कहिले काहीँ अब भइहाल्छ त्यो दुख्ने अब पेनहरू होइन, त्यस्तो केही पनि छैन। So that's not an excuse, but this is आज त्यो रिदममा बलिङ फाल्न सकिरहेको थिएन। बट मेबी अब त्यसपछि पनि अब सेकेन्ड लास्ट ओभरभन्दा अगाडिसम्म पनि म फालि नै रहेको थिएँ र सकेसम्म राम्रै ठाउँमा परिरहेको थियो। It's just कुशलले चाहिँ एकदम राम्रो खेल्यो आज।
ब्याटिङमा त आज राम्रो गर्नुभयो, जुन तरिकाले सुरुवात राम्रो गर्नु ब्याटिङमा सबैले एउटा योगदान पनि दिए होइन, राम्रो स्कोर बनाउनु भएको थियो।
हजुर, अब सोचेसम्म अब 220सम्म हामी सोचिरहेको थियौँ। 200 कन्डिसनलाई हेर्दा बल अलि घुमी पनि रहेको थियो सुरुको कन्डिसनमा, अब पानी परेको अवस्था पनि थियो। So 210 run I guess still a good target बोर्डमा चाहिँ। अनि हामीले चाहिँ वाज जस्ट अब अघि नै भने जस्तो 26 ओभरसम्म चाहिँ it was our game, but it's just like one over मेरो चेन्ज भयो।
अब आज गण्डकीले चाहिँ एपिएफलाई जित्यो होइन, तपाईँहरू पनि नजिक पुग्नु भएको थियो, कतिको इम्पोर्टेन्ट हुन्छ कि विभागीय टिमलाई चाहिँ एउटा प्रादेशिक टिमले हराउनु चाहिँ?
अब यसलाई डिफाइन गर्ने हो भने आज हामीले जितेको भए सायद हाम्रो एउटा चान्स हुन्थ्यो फाइनलको लागि, किनभने त्यसपछि पाँचौँ गेम अब मधेसमा हाम्रो जुन हुनेछ पक्कै पनि अब हरेक टिम यहाँ जित्नको लागि आएको छ, तर पाँचै गेम हामीले आफ्नो तर्फबाट राम्रो प्रयास गरेर जित्न सक्ने अवस्था हुने भए यो गेम र अस्ति हामीले गण्डकीसँग खेलेको गेम सहित हाम्रो अलमोस्ट 14 पोइन्ट्सहरूमा हामी एन्ड गर्थ्यौँ, जुन चाहिँ फाइनलको लागि चाहिँ उपयुक्त हुन्छ कि जस्तो लागिरहेको थियो, तर अब भएन, अब it's just bad luck.